नमस्ते, स्वागत छ योगी विथ फिजिक्समा। आज म भेरी भेरी इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। यो चाहिँ अन्तिमसम्म हेर्नुहोला र फाइदा लिनुहोला। यसको लागि अब हामी जाउँ ब्र्याग्स ल। ब्र्याग्स ल भनेको के हो है, यसको बारेमा बुझौँ अनि यसको चाहिँ डेरिभेसन छ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो है, यो चाहिँ नछुटाउनु होला, जसरी पनि पढ्नुपर्छ, जसरी पनि लास्टसम्म हेर्नुहोला। ल अब चाहिँ म अगाडि बढ्न चाहेँ। अब ब्र्याग्सले के गर्यो, अलिकति म्याथमेटिकल टर्म दियो जुन चाहिँ जसले के गर्छ एक्सरेको बारेमा दिन्छ र त्यसले केही एजम्सन गर्यो है। अब क्रिस्टलमा यो डिफ्लेक्ट हुन्छ भन्ने कुरा थाहा पायौँ। अब यो चाहिँ कसरी डिफ्लेक्ट हुन्छ र यसको इक्वेसन के हो, डिफ्लेक्सन हुँदा कस्तो प्रोपर्टीहरू सो गर्छ, यो बारेमा बुझौँ है। Bragg's law give the mathematical description of diffraction of X-ray है। एक्सरेको डिफ्लेक्सनको बारेमा म्याथमेटिकल एक्सप्लेनेसन दिन्छ। यसमा के छ, following are the assumptions for the diffraction of X-ray given by Bragg. अब केही एजम्सनहरू गर्यो है, केही मान्यो त्यसले हैन, ब्र्याग्सले के के माने रहेछ है ब्राउन। When the beam of X-ray is passes through the crystal, intense reflected X-ray is produced. भनेको हाम्रो अब के हुन्छ भनेपछि हाम्रो यसरी चाहिँ हाम्रो यो क्रिस्टल छ, जब यहाँ हाम्रो रेहरू इन्सिडेन्ट हुन्छ तब चाहिँ के हुन्छ, इन्टेन्स चाहिँ हाम्रो एक्सरेहरू के हुन्छ, रिफ्लेक्ट हुन्छ है। यहाँ चाहिँ एक्सरे आउँछ, यो चाहिँ इन्सिडेन्ट एक्सरे भयो, यो चाहिँ हाम्रो के भयो, इन्टेन्स रिफ्लेक्टेड एक्सरे प्रोड्युस हुन्छ भनेछ है। अर्को कुरा के हुन्छ, they interfere constructively when the path difference is equal to integral multiple of wavelength. भनेको अब हाम्रो जस्तै यो चाहिँ हाम्रो थिटा एङ्गल हो भने यो पनि थिटा एङ्गलले हुन्छ। अब यिनीहरू के हुन्छ भने पाथ डिफरेन्स, जस्तै हाम्रो चाहिँ यिनीहरू यो चाहिँ हाम्रो डी हो भनेपछि है, यो सेपरेसन अफ एटोमिक प्लेट हो, एटोमिक प्लेटहरू है। यो चाहिँ अब यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ एटमहरू छन् है। अब के हुन्छ भने चाहिँ यो चाहिँ हाम्रो कन्स्ट्रक्टिभली डिफ्लेक्टेड हुन्छ जब चाहिँ तिनीहरूको एन इन्टिग्रल मल्टिपल अफ वेभलेन्थसँग के हुन्छ, बराबर हुन्छ भने चाहिँ। अब यो चाहिँ हाम्रो के छ, अर्को प्रोपर्टी के छ, when constructively interference occurs the diffraction of diffracted beam of X-rays will leave the crystal at any angle is equal to that of incident beam. भनेको यो एङ्गल जुन छ इन्सिडेन्ट बिमको एङ्गल र यो एङ्गल के हुन्छ, बराबर हुन्छ जब के हुन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। भनेपछि अब ब्र्याग्सको यो भनेको के हो भनेपछि जस्तै 2D sine theta बराबर एन ल्याम्डा हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ है। यी एजम्सनहरू मानेर अब जुन चाहिँ हाम्रो तिनवटा एजम्सन छ यिनीहरू मानेर अब हाम्रो के हुन्छ त ब्र्यागको इक्वेसन आउँछ। भनेपछि अब यसले के भनेछ, समग्रमा बुझ्दा जब हाम्रो एक्सरेहरू इन्सिडेन्ट हुन्छ क्रिस्टलमा तब चाहिँ डिफ्लेक्ट हुन्छ, इन्टेन्स एक्सरेहरू आउँछ र यिनीहरूको बिचको एङ्गल चाहिँ इन्सिडेन्ट एङ्गल थिटा र यो इन्सिडेन्ट अर्को रिफ्लेक्टेड एङ्गल के हुन्छ, सेम हुन्छ। र अर्को कुरा भनेको यो यिनीहरूको पाथ डिफरेन्स जो छ, यी दुईवटा रेहरू जस्तै यो आयो हैन, दोस्रो रे आयो, यी दुईटाको पाथ डिफरेन्स जो आउँछ त्यो चाहिँ के हुन्छ हाम्रो चाहिँ equal to an integral of के भन्छ त हाम्रो ल्याम्डा हुन्छ, वेभलेन्थ हुन्छ भन्ने कुरा यसको चाहिँ के हो, ब्र्याग्सको एजम्सन हो है। यो कुरा थाहा पायौँ। अब यसको बारेमा डिटेली हामी अगाडि बढ्नेछौँ है, अगाडि बढौँ। जुन चाहिँ अब अगाडि हेरौँ, यहाँ हेरौँ है कस्तो कस्तो फिगरहरू है, फिगरहरू डेरिभेसन अफ ब्र्याग्स। ल ब्र्याग्स फर्मुलाको अब डेरिभेसनहरू यहाँ छ है, डेरिभेसन अफ ब्र्याग्स फर्मुला यो चाहिँ इम्पोर्टेन्ट छ। अब तपाईहरूलाई के गर्ने, यो फिगर हेर्ने, यसरी पनि बनाउन सक्यो। जस्तै यो हाम्रो के हो, एउटा रेहरू यसरी आयो होइन, यहाँ इन्स्टेन्ट भयो र हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो अर्को डिफ्लेक्ट भयो, फर्स्ट रे भनौँ, यो चाहिँ हाम्रो सेकेन्ड रे होइन, त्यो चाहिँ एक्स रे हो होइन, यिनीहरू यसरी चाहिँ आइरहेछ। अब फर्स्ट रे चाहिँ हाम्रो बी पोइन्टबाट कहीँ डिफ्लेक्ट भयो र सेकेन्ड रे भनेको हाम्रो बी ड्यासबाट के भयो, डिफ्लेक्ट भयो। अनि चाहिँ हाम्रो के गर्यो भने चाहिँ यिनीहरू यसरी चाहिँ डिफ्लेक्ट भयो। यो चाहिँ हाम्रो एटमिक प्लेन हो, एक्स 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 रेज भनेको एटमिक प्लेन हो, वाइ वाई ड्यास भनेको atomic plane, second atomic plane हो। अब यिनीहरूलाई के गर्यो, यसरी चाहिँ हाम्रो चाहिँ के गर्यो, अब यो चाहिँ फर्स्टको, अनि चाहिँ यहाँबाट हामीले के गर्यो, एउटा पर्पेन्डिकुलर ड्र गर्यौँ है। यो फिगर बनाउँदा यसरी चाहिँ हाम्रो चाहिँ पर्पेन्डिकुलर ड्र गऱ्यौँ, जुन चाहिँ डिई हो। अब यो चाहिँ हाम्रो सेपरेसन यहाँ जस्तै यो हाम्रो डी थियो, यो सेपरेसन हाम्रो यहाँ लेखौँ डी। अब यो थिटा हो भनेपछि यो थिटा हो, यो चाहिँ थिटा हो। अब यो इन्सिडेन्ट र रिफ्लेक्टेड भयो, अनि त्यसै गरेर यो चाहिँ 90 माइनस थिटा हुन्छ भनेपछि यो चाहिँ के हो, थिटा हो, यो चाहिँ थिटा हुन्छ है। यति कुरा हामीले फिगरमा बनाउनु पर्छ है, जुन चाहिँ हामी यहाँ पनि देख्न सक्छौँ, यो फिगर पनि सेम तरिकाले हो। अब यो हो भनेपछि अब हाम्रो चाहिँ हामीले निकाल्नुपर्ने भनेको पाथ डिफ्रेन्स हो। पाथ डिफ्रेन्स भनेको के रहेछ त, जस्तै यो फिगरमा हेरौँ, यहाँबाट आयो नि, अब हाम्रो यहाँसम्म त यिनीहरूले के गर्यो, सेम डिस्टेन्स गर्यो नि, योबाट यहाँसम्म त यिनीहरूले सेम डिस्टेन्स ट्राभल गर्यो। अब बाँकी रहेको डिस्टेन्स जो चाहिँ यो छ हाम्रो, यो डिस्टेन्स र यो डिस्टेन्स हाम्रो के गर्यो यो, अनि यहाँबाट यसको चाहिँ यो र यो रेले सेम गर्यो। अब यति डिस्टेन्स जो छ नि यो चाहिँ हाम्रो के हो त, यो सेकेन्ड एक्सरेले हाम्रो सेकेन्ड एक्सरेले पार गरेको डिस्टेन्स हो, जुन चाहिँ बढी हो, त्यो चाहिँ के हो पाथ, त्यसलाई के भन्छ पाथ डिफ्रेन्स भन्छ है। त्यो चाहिँ हाम्रो पाथ डिफ्रेन्स हो, जुन चाहिँ अब हामी क्यालकुलेसन गरेर हामी के गर्छौँ, जस्तै यो भनेको हाम्रो कति आउँछ, डी साइन थिटा आउँछ, यो चाहिँ हाम्रो के आउँछ डी साइन थिटा, दुइटा के हो बराबर छ नि हो। त्यही भएर अब हामीले चाहिँ हेर्ने भनेको यो ट्रायङ्गल छ, एउटा यो ट्रायङ्गल र यो ट्रायङ्गलको हाम्रो ट्रिग्नोमेट्री लगाएर यो चाहिँ डी छ भनेपछि हाम्रो चाहिँ के जस्तै यो हाम्रो के छ डी, यो चाहिँ बी ड्यास, यो चाहिँ हाम्रो ई, अनि चाहिँ यो चाहिँ हाम्रो बी छ होइन। अनि अब के गर्ने, यी triangle trigonometric method use गरेर हामी एउटा यो चाहिँ यहाँबाट हामी यो निकाल्न सक्छौँ, अनि यस्तै गरेर यो निकाल्न सक्छौँ, दुइटैलाई जोड्ने, जस्तै डी बी ड्यास प्लस यो बी ड्यास ई भनेको यो हाम्रो पाथ डिफ्रेन्स हो। पाथ डिफ्रेन्स भनेको कोसँग बराबर हुन्छ, एन ल्याम्डासँग बराबर हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्छ है। यो फिगर बनाउने, यो फिगर बुझ्ने है। त्यसपछि अब योभन्दा अझै सजिलो तरिकाले म पनि अर्को तरिकाले पनि पढाउँछु, अहिलेलाई यो हेर्ने है। अब हेरौँ, यो फिगर बनाइसकेपछि हामीले चाहिँ अब के गर्ने, यसको बारेमा लेख्नु पर्यो है। के लेख्ने यहाँ अब भाषा तरिकाले लेख्नु पर्यो है, सिम्पल तरिकाले बुझ्ने के के छ त है। हेरौँ, let a beam of monochromatic X-ray of wavelength lambda, lambda wavelength भएको fall on the crystal, जुन चाहिँ हाम्रो क्रिस्टलमा पर्छ, whose lattice constant is d, जुन चाहिँ हाम्रो लेटिस कन्स्टेन्ट भनेको थियौँ जुन हुन्छ, अर्थात् सेपरेसन अफ एटोमिक प्लेट पनि भन्न सकियो, जुन चाहिँ डी हो। अनि चाहिँ एन्ड ग्लेन्सिङ एङ्गल, जुन चाहिँ ग्लेन्सिङ एङ्गल भनेको यो इन्सिडेन्ट एङ्गल थिटा थियो हो, त्यो एङ्गल हो glancing angle theta. Also let अब X X dash, Y Y dash, Z, अनि यस्तै गरेर जेड जेड ड्यास हाम्रो के हो त, हाम्रो चाहिँ के हो भेरियस एटोमिक प्लेन हो, अर्थात् के भन्छ यिनीहरूलाई ब्रेक्स प्लेन भन्छ है। यो चाहिँ हाम्रो बुझ्यौँ। अनि यसमा के छ, अ डटेड, यो चाहिँ यी डटेडहरू रिप्रेजेन्ट एन एटोमिक क्रिस्टल, यिनीहरूलाई के गर्छ एटोमिक क्रिस्टलहरू जनाउँछ है। यति कुरा बुझ्ने यो फिगरमा है। And the let X-ray coming along the AB, जस्तै हाम्रो एक्सरे ए, यो चाहिँ बी हैन, यसरी incident on the atom at B point, यो B point which scatter it and the X-ray is reflected along BC, बीबाट अब सीमा गयो एक्सरे, फर्स्ट एक्सरे है। त्यस्तै गरेर अर्को सिमिलरली एनदर एक्सरे, सिमिलरली अर्को एक्सरे आयो, X-ray which passes through the space between two atomic atoms of the first plane X-ray is incident at on atom at B dash। अब यो चाहिँ के भन्छ यहाँबाट आएर यो बी ड्यासमा आएर ठोकियो भनेछ है। And reflect as a C dash, यो चाहिँ हाम्रो के हो सी ड्यासतिर रिफ्लेक्ट भयो है। जुन चाहिँ अब के हो त हाम्रो बी ड्यास भनेको कहाँ छ त why and why ड्यासमा छ है। यो चाहिँ हाम्रो के भयो वाइ ड्यासमा भयो, यो चाहिँ हाम्रो रिफ्लेक्ट भयो है।
अनि and goes reflected to the along C B, B dash C dash, यो चाहिँ भइसक्यो है। So the reflected ray BC, जुन चाहिँ हाम्रो यो BC यहाँबाट यहाँसम्म BC and B dash C interferes and produce interference pattern. Interference pattern जुन स्क्रिनमा देखिन्छ, अब हाम्रो चाहिँ यसरी चाहिँ इन्टरफेरेन्सहरू देखिने भयो होइन। यो चाहिँ हाम्रो स्क्रिन हुन्छ, यसरी चाहिँ यिनीहरू चाहिँ स्क्रिनमा देखिने भयो है। सो अब इन्टरफेरेन्स देखिने भयो, depend on the path difference between two reflected ray. अब तिनीहरूको बिचको पाथ डिफरेन्समा के हुन्छ, डिपेन्ड गर्छ त्यो इन्टरफेरेन्सहरू भन्ने कुरा। यसरी चाहिँ हामीहरू भाषा मिलाउन सक्छौँ, यसरी आयो यहाँ गयो भन्ने कुरा फिगरलाई डिस्क्राइब गरेको, अरू केही छैन है। यो सिम्पल हो, यसलाई तपाईँहरूले छोटो पनि गरेर लेख्न सक्नुहुन्छ या यस्तै तरिकाले बुझ्यो भने मिलाएर लेख्न सकिन्छ मजाले है। यो कुरा भयो। अब त्यसपछि अगाडि बढौँ, हेरौँ अब के छ हाम्रो क्यालकुलेसन आयो, सरी यो चाहिँ अब के आयो, क्यालकुलेसन गर्नु पर्यो है। To calculate the path difference, अब पाथ डिफरेन्स निकाल्नलाई के गर्नु पर्यो है। Let us draw a perpendicular, जस्तै अब के गर्ने, हाम्रो यहाँबाट यसरी चाहिँ के गर्ने, पर्पेन्डिकुलर ड्र गर्ने है। जुन चाहिँ अब यहाँ के छ, जस्तै BD अनि त्यसपछि DBE, यसरी हाम्रो पर्पेन्डिकुलर ड्र गऱ्यौँ र यहाँबाट हामीले के गरौँ, D छँदैछ होइन। Then the path difference between the reflected ray BC, यो चाहिँ BC and B dash C, जस्तै यो चाहिँ होइन BC र B dash C होइन, यो B dash C होइन, is given by the के हुन्छ अब भने पाथ डिफरेन्स PD लेखौँ यहाँ होइन। यो भनेको के हो त भनेको थिएँ मैले, यो डीबाट बी अनि बीबाट यो होइन, बी ड्यासबाट होइन, यो भनेको के हो त DB dash यो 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 होइन, अनि त्यसपछि यो प्लस बी ड्यास अनि चाहिँ हाम्रो ई हो। यो चाहिँ के हो, पाथ डिफरेन्स हो। यो चाहिँ अब यो निकाल्ने, अब हामीले चाहिँ यहाँबाट हाम्रो BD निकाल्नु पऱ्यो। BD निकाल्नलाई अब हाम्रो ट्रायङ्गल आयो, जुन चाहिँ हाम्रो के छ, यसो यसो ट्रायङ्गल बनाऊ। यो चाहिँ हाम्रो के हो, डी हो, यो चाहिँ हाम्रो चाहिँ के हो, बी ड्यास, अनि यसरी चाहिँ हाम्रो के भयो, यसमा चाहिँ बी छ होइन। अब यो भनेको हाम्रो डी हो भनेपछि अब हाम्रो के गर्ने, साइन थिटा बराबर, अब यो चाहिँ हाम्रो के हो, थिटा हो, साइन थिटा बराबर के हो त हाम्रो DB dash by D हो है। यसलाई अब के गर्न सक्छौँ, DB dash बराबर के गर्न डी साइन थिटा गर्न सक्यौँ। त्यस्तै गरेर अर्को ट्रायङ्गल ल्याउँ है, अर्को ट्रायङ्गल ल्याउँ, जुन चाहिँ अब के छ, यो भनेको हाम्रो के छ, ई छ, यहाँनिर हेरौँ यो ई छ होइन, अनि चाहिँ हाम्रो चाहिँ यो बी ड्यास नै छ, यो चाहिँ हाम्रो थिटा जुन चाहिँ बी छ। अब यसमा के आउँछ त, सेम तरिकाले साइन थिटा बराबर के हुन्छ त, EB dash by D आउँछ। यो भनेको के हुन्छ, जस्तै योबाट पनि के आउँछ, डी साइन थिटा बराबर बी के आउँछ, EB dash आउँछ होइन। अब यसरी चाहिँ हाम्रो के गर्न सकियो, यो चाहिँ अब दुइटैलाई जोडिदिने, यो फ्रम इक्वेसन यिनीहरूबाट के गर्ने, यिनीहरूलाई जोड्दा के हुन्छ, पाथ डिफरेन्स भनेको के हुन्छ, यो भनेको के हो, पाथ डिफरेन्स हो। पाथ डिफरेन्स भनेको अब के हुन्छ त, d sine theta plus d sine theta बराबर 2d sine theta हुन्छ है। यो चाहिँ अब के हुन्छ त हाम्रो मजाले अगाडि बढौँ, हेरौँ। अब तिनीहरूलाई राख्ने, अब एकर्डिङ टु के भन्छ, एकर्डिङ टु ब्रेक्सले के भन्छ भनेपछि according to Bragg's the ray of interference consecutively to give the diffraction pattern of the path difference between them is, जुन चाहिँ पाथ डिफरेन्स हुन्छ is equal to के हुन्छ, इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ, जुन चाहिँ हाम्रो 2d sine theta equals n lambda हुन्छ, जहाँ एन भनेको के हो त हाम्रो जो चाहिँ हाम्रो फर्स्ट अर्डर सेकेन्ड अर्डर यस्तो चाहिँ तिनीहरूको के हो त इमेज देखाउँछ नि, हो ती इमेजहरू फर्स्ट अर्डर सेकेन्ड अर्डर इमेजहरू चाहिँ जो जो हाम्रो स्क्रिनमा देखिन्छ ती इमेजहरूको के हो n 0 1 2 3 4 देखि यो हो। अनि ल्याम्डा भनेको के हो, वेभ लेन्थ अफ एक्सरे है। अब इन जनरल के लेख्न सकियो त 2d sine theta बराबर के लेख्न एन ल्याम्डा लेख्न सकियो, जुन चाहिँ के हो ब्र्याग्स इक्वेसन हो। यो चाहिँ हाम्रो के भयो, यो इक्वेसन भयो। यहाँसम्म गऱ्यो भने चाहिँ हाम्रो के आउँछ त एउटा 4 नम्बर बन्छ। यति चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ लामो तरिकाले भयो। अब हामी यसलाई चाहिँ सर्ट तरिकाले अर्को भिडियोमा गर्नेछौँ। आशा छ तपाईँहरूले यो बुझ्नुभयो होला र अझै बुझ्नुहोस्, अझै हेर्नुहोस्, बुझिन्छ मजाले। ल म अर्को भिडियोमा छोटो तरिकाले पनि गर्छु है, त्यो कुरा पनि हेर्नुहोला, जुन सजिलो लाग्यो त्यही लेख्नुहोला है। हस्, धन्यवाद।